तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। आज यस औद्योगिक क्षेत्रमा यस दमकल ल्याउनको लागि बेस्ट बालाजु क्लबले जतिखेर औद्योगिक क्षेत्रमा आगो लागि भइरहेको हुन्थ्यो त्यतिखेर मात्रै अब दमकल ल्याउनुपर्छ भन्ने कुरा उद्योगपतिहरूको र यहाँको व्यवस्थापनहरूको भइरहेको हुन्थ्यो। त्यसमा बेस्ट बालाजु क्लबले महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्थ्यो। चाहे औद्योगिक क्षेत्रभित्रमा होस्, चाहे समाजमा होस्, चाहे सडकमा होस्, चाहे बाढी पीडितमा होस्, बेस्ट बालाजु क्लब सदाको लागि अगाडि बढिरहेको भन्ने म हजुरहरूलाई जानकारी पनि देखाउँछु। आज जुन महानगरपालिका र 16 नम्बर वडाले र औद्योगिक क्षेत्र व्यवस्थापन जस्तै हिमाल सरहरूको जुन एउटा प्रयासमा जुन आज यो दमकल ल्याउनको लागि जति पूर्ण महत्त्वपूर्ण भूमिका भएको छ, उहाँहरूलाई बेस्ट बालाजु क्लबको तर्फबाट र बेस्ट बालाजु क्लबको सदस्यको तर्फबाट, अध्यक्षको तर्फबाट जुन यो टिमहरूलाई, जुन काम गर्ने टिमहरूलाई बेस्ट बालाजुले मुरी मुरी धन्यवाद दिइरहेको छु भनी हजुरहरूलाई स्वीकार्य जानकारी गराउँछु। आज बेस्ट बालाजु क्लब यति मात्रै काम होइन कि देशव्यापी नै कसरी चाहिँ सामाजिक कामहरू गर्ने र सामाजिक कामहरूलाई कसरी माथि लिएर जाने भन्ने कुरामा बेस्ट बालाजु हरदम अगाडि बढिरहेको छ। बेस्ट बालाजु क्लबले जहिले पनि सडकदेखि सदनसम्म कसरी जान सक्छ र सदनलाई कसरी माथि पुर्याउन सक्छ, उद्योगहरूलाई कसरी व्यवस्थित बनाउन सक्छ, उद्योगलाई कसरी सुनिश्चित बनाउन सक्छ भन्ने कुरामा बेस्ट बालाजु क्लब आफैमा नै चिन्तित छ। बेस्ट बालाजु क्लबले सहकार्य गर्दै जाँदाखेरि, कुनै पनि कार्यक्रम गर्दै पर्दाखेरि, कुनै पनि कार्यक्रम गर्दै जाँदाखेरि पनि आज यो दमकल ल्याउनको लागि उद्योगपतिहरू धेरै नै मौन भएर बसिरहेको मैले महसुस गरेको छु। आज मलाई यो साह्रै दुःखको विषय लागिरहेको छ। आज दमकल ल्याउनका लागि जति पनि समाजहरूमा बाहिरी संस्थाहरू छन्, त्यो संस्थाहरूले आज पहल नगरेको मैले ठुलो महसुस गरेको छु। आज बेस्ट बालाजु क्लबलाई आज औद्योगिक क्षेत्रको धनजनको क्षतिको लागि, सुरक्षाको लागि, छिटो चाहिँ आगो नियन्त्रणको लागि बेस्ट बालाजु क्लबले महत्त्वपूर्ण भूमिका खेलेको थियो। मेरो जुन टिमहरू छन्, जुन मेरो हाम्रो 50 जनाको एउटा टिम छ बेस्ट बालाजु क्लबको सदस्यहरू, उहाँहरूलाई पनि आज म यस मञ्चबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज बेस्ट बालाजु क्लब बोल्नुभन्दा पनि गर्नको लागि आतुर छ।